सक्यौ। ल जिरो पोइन्ट आइसकेका छौँ। जिरो पोइन्टबाट हामी लाग्यौँ तेर्सो। अब हामी भेडेटारसम्मको धोजे डाँडासम्मको यात्रा छ। यसरी के भयो दाजु?
त भयो त।
ओहो, के भयो दाजु, आज कहाँ हिँड्नुभएको तपाईँहरू यस्तो बाक्लो बाक्लो लुगा लगाएर?
आज हामी चिसो ठाउँमा हिँडेको अमेरिका।
हामी आज खास अमेरिका हिँडेको।
आज हाम्रो श्रम दादाजीहरू सबैजना।
आज हामी अमेरिका हिँडेको हो, जसले जेसुकै भनोस्।
ल
हामी बेलायत हुँदै अब होइन
आज भ्रमण दर हुन्छ नि अब अमेरिका अरे कि हाम्रो कमन सिंहले भन्नुभएको
डह्रो हुन्छ है दाजु? ओहो,
हामी अमेरिका।
अमेरिकै अब
भनेपछि अब हामी काम मात्रै गर्दैनौँ, घरिघरि रमाइलो पनि गर्नको लागि, भ्रमण गर्नका लागि चाहिँ हिँड्दैछौँ आज। ओहो, ल ल मेरो साथ जाउँ जाउँ जाउँ।
जाउँ अरे ल
ल ल आइपुग्यौ धरान भेडेटार। ल भेडेटार ग्रेट।
वीर ट्रफी सालमा यहाँनिर मैले ब्याचलर ड्युटी गरेको,
ल
66 सालमा सकेको। त्यति बेलादेखि चिनेको हो क्या उहाँ दाजुलाई चाहिँ।
ल ल कता कता जानु खै बाटो खै। ल टोली मुख कता? ल हामी लाग्यौँ यता बजार। अब हामी यता जाँदैछौँ। ओ हजुर ल
अनि यो बाटो बनेपछि त
ल एउटा फोटो यहाँ खिचिहालौँ। खोइ प्रसादजी कहाँ
ए आउँदैन।
बाइकमा जाने, बाइकमा जाने, त्यहाँ राख्नु पर्छ। उता दोकानमा राख्नु न भित्र। होइन होइन,
दोकानमा ओ भित्र पार्किङ।
ओ प्रसादजी दोकानमा, दोकान हुँदैन, ढिलो हुन्छ।
ओ सबैजना यता आउने, सबैजना।
भयो जाउँ, अब जाउँ, ढिलो हुन्छ कि भरे फेरि फर्किँदा ढिलो हुन्छ। भयो उहाँलाई होइन होइन ढिलो हुन्छ कि, होइन होइन त्यो होइन, भरे पल्टाएर पल्टी हुन्छ कि यहाँ राखौँ न, यो मेरैमा जाँदा भइहाल्छ।
ए ल
यो पछाडि राखौँ राखौँ त्यहाँ होइन, त्यो स्कुटी यही मात्रै रहेछ कि सानो चक्का हो। धोजे डाँडा हो हाम्रो गन्तव्य।
ल हजुर सर। ल
कस्तो छ केस, राम्रो छ?
राम्रो छ। ल
बोर्डेडबाट पनि खिच्ने।
आयो है, आयो आयो।
यस्तो दामी फोटो आइरहेको।
यहाँनिर चाहिँ हाम्रो फोटो खिच्ने काम भइरहेछ है अहिले चाहिँ।
आउन यता
मेरो सबलाई यहाँनिर हेर्ने पाहुनाहरू
एकछिन उहाँहरूसँग मात्रै खिच्छु,
एउटै परिवार के होला?
हामी एउटै परिवार हो।
सबैजना यहाँ धुलो धुलो टकटकाउँदै हुनुहुन्छ है। धुलै धुलो आयो। हामी कुहिरोबाट आयो भने दाजु, बादलबाट भित्र।
अब यो पिच हुन्छ
ल सुकिलो मुकिलो धुलै धुलो धुलो होइन, यो मेरो देशको माटो हो दाजु, माटो।
सुकिलो मुकिलो होइन रहेछ, नभए अहिले धुलो धुलो होइन यो देशको माटो।
ल यसरी हाम्रो दाईहरू सबैजना आइसक्नु भएको छ।
लास्टमा को हुनुहुन्थ्यो?
दाई पनि आउनु छ कि सबै थोरै सिधै पछाडिसम्म हेर्नुपर्छ है। चाहिँ हामी यहाँ छौँ र यहाँनिर फेरि पनि हामी धोजे डाँडामा छौँ। धोजे डाँडामा, डाँडा बजार।
डाँडा क्या होइन, डाँडा बजार, धोजे बजार,
त्यसपछि धोजे डाँडा यहाँ माथि, यहाँ माथि जानु लागिरहेको छौँ। अहिले चाहिँ हामी यहाँ फोटो खिचेको थियो।
डाँडा बजारको धोजे डाँडा, ए डाँडा बजारको धोजे डाँडा,
धोजे डाँडा जाँदैछौँ।
धोजे डाँडा होइन डाँडा।
डाँडा
ए तपाईँ कस्तो राम्रो पार्क रहेछ।
ए जीवनको भाइ,
बसेको नि फेरि बसेको उता कि यता अहिले?
ए यतै।
अहिले यतै।
ए त्यो भाइहरू
यो सुनिता साङ्योगको गाउँ होइन?
हजुर,
सुनिता साङ्योग।
उता
सुनिता संयोग लिम्बूको यता डाँडा बजार गीत, यही डाँडा बजार फेमस होइन?
यही चौबिसे क्षेत्र भन्न मिल्छ मिल्दैन यो ठाउँमा?
अहिले चाहिँ चौबिसे गाउँपालिका पर्दैन, पहिला क्षेत्रमा पर्छ,
तर क्षेत्र जुन चौबिसे त यही हो, यही क्षेत्र हो। अहिले त्यो भौगोलिक रूपमा चाहिँ
अहिले चाहिँ त्यो समायोजन गर्दाखेरि अहिले साँगुरीगढी गाउँपालिकाभित्र पऱ्यो डाँडा बजार चाहिँ।
यता के अरे
अलिक यो खोला छ नि, यो खोला यहाँ मुनि खोला छ कि रगुवा खोला हुन्छ, त्यहाँदेखि उता चाहिँ चौबिसे गाउँपालिका पर्छ।
फेरि लागेको डाँडातिर यहाँदेखि सम्म चाहिँ गाडी जाने रहेछ र मासतिरसम्म अब हामी जाँदैछौँ। ल
पर त कुकल जाने कच्ची रोड छ पर अगाडि
बाटो देखेको छैन नि त। देख्ने अगाडि जान्छ नि त, हामी नै जानुपर्छ भन्नु।
कुन्दन दाइ, हामी कहाँ हिँडेछौँ आज?
कहाँ हिँडे थाहा छैन,
रमाइलो है,
आनन्द लिने,
जैतुन पार्कमा रोक्ने तपाईँहरूले।
कहिले काहीँ त यसरी रमाइलो पनि हुनुपर्छ। होइन, योभन्दा अगाडि नै आइरहेको छु म त, आइरहेको छु।
धेरै
यो बाटो बन्दै गर्दाखेरि राम्रो, एकदम सुन्दर ठाउँ बनिएको छ एकदम। आज यो डाँडा कहिले काहीँ त यसो रमाइलो पनि,
कति पाइप बोक्नु, कति ढुङ्गा बोक्नु, कति गिटी,
होइन। आज चाहिँ एकदम दिल खुस होइन, मान्छेलाई दिल खुस पनि चाहियो कि एकदमै इन्टरटेनमेन्ट रमाइलो।
ल।
आफ्नो आफ्नो प्यासेन्जर बोक्नु है।
ल ठ्याक्कै हामी यहाँ आइसक्यो, धोजे डाँडा छ। ठ्याक्कै हामी यहाँ डाँडामा आइसकेको छ। ल गाडी चाहिँ यहाँसम्म आउने रहेछ तलदेखि, र अब चाहिँ यहाँदेखि चाहिँ हिँड्दै जाने हो हामी। ल तुलसीजी पनि यहाँ आइसक्नु भएको छ, हाम्रो दाइहरू हुनुहुन्छ। कस्तो गुराँस फुल्ने डाँडा रहेछ है, गुराँस फुल्ने। गुराँस त छैन तर गुराँस यो फुल्छ नि यहाँ, बोटहरू छ नि माथि यिनीहरू।
छैन हतार।
होइन, गीत पनि गाउन छ।
अफर आएर पनि मैले क्यान्सल गरेको भन्नु
ए है, ल ठिक छ। हो, हामी चाहिँ बाइक यहाँ राखिसके पछाडि अब दाउरा बोकेर जाने भन्नुभएको छ। मेसा पनि तलतिर हुनुहुन्छ।
हेलिकप्टर आयो है, मेयर साहबको हेलिकप्टर।
कस्तो दामी ब्याकग्राउन्डमा हेर्नुहोस् त, पछाडि निलो आकाश कस्तो राम्रो छ।
जानु हो दाजु? के हो?
यो कसको बाइक हो? दिपेन सर यहाँ छ मेरो
हुन्छ। आधी बाटो त आइगइएछ त होइन, पहिला त तलबाट हिँड्दै आएको थिएँ म पनि।
यो बाटो त चाहिँ माथि
धनकुटा डाँडा बजार जाउँ कान्छी बिस्तारै छैन हतार।
के बोकेर गीत दाइले ती
ढाड कन्याउने हो खै?
ए होइन, कनाइदिने भरे घाँटी कनाउनुपर्छ।
ल सबै आयो साथीहरू।
नै राख्नु सक्नुभयो हौ। चन्द्रमा भन्नुहुन्छ, बरु फुलमाया भन्नु, फुलकुमारी भन्नु, कति राम्रो नाम छ फुलमाया।
चन्द्रमा राम्रो नाम राखेको।
भएभरको भारी तुलसालाई बोकाउनु।
ल लु ल्याउनु लु सबैजना लु।
होइन सामान
म त सानी भयो नि
होइन, यस्तो मान्छे भए पनि गरौँ पो रहेछ त।
अनि 60 झनै 60 केजी
खै ऊ पानीहरू खोइ त हाम्रो झोलामा सबै बोकिसक्यो। यति हो जाँदा भयो। ए कि भारी पुगेन भने एउटा बाइक
हल्का बाइक मेरै होला, यही बोकेर लानु
सजिलो हुन्छ होइन।
धुलो थोरै छ त, सानो धुलो छ यहाँ हेर्नु नि।
यताबाट मेरो एउटा फोटो खिच्नु त, यताबाट यतातिर यताबाट यता बाइकहरू आइरहेको
पोर्ट्रेटमा
पोर्ट्रेटमै हो त्यसै।
ए दाउरा पनि तयारी गरिसक्नु भयो होइन दाजु? ल दाउरा अनि के बोक्नु भयो माथिल्लोपट्टि हातमा?
दाउरा अब
माथिल्लोपट्टि ओहो ए ए ए ल ठिक छ है।
यो ढाड कन्याउने, यो घाँटी पखाल्ने।
ल हाम्रो दाइ पनि आज आइसक्नु भएको छ र हामी आज छौँ डाँडा बजारमा, डाँडा छपक्कै।
श्रमदाताले भरिपूर्ण डाँडै भरि होइन।
अनि होइन आज चाहिँ धनकुटाको यो के भन्छ धोजे डाँडामा छौँ।
धोजे डाँडा।
धोजे यता होला, सिधा होला,
उकालो
सिधा होला। यहाँबाट ए सुमन भाइ, यहाँबाट एउटा फोटो खिच भाइ।
ल। ढुङ्गामा मेसप। ल
यो चढ्ने ठाउँ कहाँ त कता पो थियो बाटो? यही सिधै होला, यतैबाट हिँड्ने बाटो यही हो।
हजुर मेरो छैन,
उसको चाहिँ झार्नुपर्छ।
यता खुट्टातिर छ जस्तो छ।
ए कहाँ त्यस्तो कुटेको?
यहाँ पनि झारिदिनु त।
ठुलो ठुलो
ल हामी उकालो लाग्यो है, अब ठाडै उकालो। ल अरे यहाँ दाउरा काट्दै हुनुहुन्छ है।
बोकाउँछ उता खिच्दै खिच्दै गइसक्यो।
फोटो पुग्नु भएको? ओहो ल ल उकालो उकालो जाँदैछौ अबि अबि
बिस्तारै छैन हतार।
खोइ तिमी चाहिँ दाउरा बोकेको?
दाउरा दौराइ सक्यो।
यो लानुपर्छ ल यो।
ए यो पनि दाउरै होला।
यो दाउरा हो।
यो त होइन, यो काँचो हो।
किन होइन?
काँचो
ल जाँदैछु उकालो,
लडेको होइन, काटेर आएको त्यो बलो बनाउनु होला।
जाँदैछौँ माथितिर, उकालोतर्फ लागिरहेछौँ। स्या स्या
हाम्रो साउनी सानी साउनी चाहिँ भन्नु न, व्यवहारमा चाहिँ कडा छ, ज्ञान चाहिँ सानो।
ल है दाइहरू माथि तलबाट आउँदै हुनुहुन्छ।
ल
ल है, ल है, ल।
बदाम ल्याइएन है।
लाइटर चाहिँ त्यहाँदेखि तर लाइटर साह्रै काम।
ल मेरो सबले यहाँनिर अब गिटार बजाउन लाग्नु भएको छ।
स्टार्ट हुन लागेको छ साथीहरू होइन। साथीहरूलाई क्रमशः देखाउने नै छु। यो चाहिँ हाम्रो किराँतको छोरी यहाँ चाहिँ धर्मको मन्दिर
ठ्याक्कै यो धोजे डाँडामा एउटा मन्दिर रहेछ यो किराँत समुदायहरूको। र यतापट्टि पनि डाँडामा मन्दिर, कस्तो रमाइलो ठाउँ छ है। ल
कट मिलाउँदै हुन्छ त्यहाँ तार गिटारको।
मिलाउँदैछु है म। मेरो यो काम गर्दैन कि क्या।
गिटार ट्युनिङ गरिराख्नु भएको
के अरे सबै आइपुग्यौँ हामी।
यो चाहिँ ठ्याक्कै ओत तागेरा निङवाङफु माङ्गेन सेवाहरू भनेर लेख्नु भएको छ। र मुङजोलुङ हाङसो हाङसाम थोवाङ माङसिम भनेर चाहिँ यहाँनिर लेख्नु भएको छ। र यहाँनिर एउटा मन्दिर छ र यो डाँडामा हामी आइसकेका छौँ। र आज चाहिँ हामी विशेष गरेर मिडियाकर्मी र केही श्रमदाता अगुवा श्रमदाताजीहरूसँग आएका छौँ। यस्तो राम्रो ठाउँ रहेछ कि वाउ भन्ने खालको क्या। यो दाइले के खाँदैन हुनुहुन्छ?
इन्टरनेट त छैन रहेछ।
नेटै छैन? ओहो हो र,